अब आज चाहिँ हामी फेरि बिच हिँडेको। अब 4 दिनको छुट्टी छ मेरो हस्बेन्डको चाहिँ। अनि 4 दिनको छुट्टी भएपछि घरमा के बस्नु त्यतिकै भनेर भोलि चाहिँ घर साफसफाइ गर्छौँ। अनि आज चाहिँ हामी बिचतिर हिँडेको। अनि त्यसपछि फिसिङ गर्नु पनि हिँडेको, फिसिङहरू बोकेर हिँडेको छौँ। अनि हाम्रो पुन्टु चाहिँ सानो हाई भनिदिनु न त। हाई भनिदिनु न। नभन्ने भयो। कहाँ हिँडेको बाबा हामी? अब उसको त जहिले पनि खेलाया किन्ने गर्नु। अनि अब निस्किन्छौँ, जति बेला पाएँ त्यति बेला भिडियो बनाउनै पाउँदिनँ के म चाहिँ यो। हो नि सानो। म चाहिँ यो जति बेला पाएँ त्यति बेला भन्दा पनि यस्तो भयो क्या मेरो चाहिँ मेमोरीको लागि, छोराकै मेमोरीको लागि भए पनि अब ऊ ठुलो हुँदाखेरि हेर्छ नि त भनेर अनि भिडियो बनाउने लगाइदिने हो। अब तपाईँहरू पनि जोडिनु सक्नुहुन्छ हाम्रो कहिलेकाहीँ फुर्सदको समय हेर्नलाई। हामी चाहिँ अब जाने।
अब हिँडेको।
अब हिँडेको। मेरो कालो चस्मा पो बोकिनँ नि बाबु, बोकिनँ हौ मैले त, कहाँ राखेँ फेरि अस्ति थाहा छैन।
ल पुन्टु, टोपी फुकाल्नु। यति चाहिँ टोपी फुकाल्नुपर्छ।
अहिले तिम्रो यहाँ मोबाइल राख्ने होला होइन?
अलिक फुकाल्नु, भरे लाउने हस्।
ए, उसको जुस पनि त्यहाँ साथमै छ। ल हौ, त्यहाँ राख्नु, अहिले भरे चाहिँ लाउनुपर्छ ल सानो। ओके।
है, जुस खाने भयो बाबाले।
हाई। कति बज्यो अहिले? 9:23, बिहानको 9:23 भयो। अब कति बजी फर्किन्छौँ थाहा छैन। अब फेरि अर्को भिडियोमा यहाँ के अरे जोडिनु पर्यो नि त। तर एकछिन पर्ख। के अरे मम्मा, दिनै हामी त बाहिर हिँडेर अनुहार त खतरा, यतातिरको घाममा किन मान्छे हिँड्दैन, गाडी गाडी हिँड्छ भनेको त यहाँको घामले त के अरे छालै उतारिदिँदो रहेछ। अनि त्यही भएर के हामी चाहिँ यहाँ अहिले बिच बाटोमा आइपुग्यौँ। ल एकछिन पापा आएपछि ल है, ओके। हजुर। फोहोर भयो, अनि फोहोर हुन्छ नि त, यस्तो चोखी छैन यो फेरि, यसलाई अलिकति फोहोर हुनु हुँदैन। नेपालमा हुँदाखेरि यो धेरै बिरामी हुनुको कारण चाहिँ यो एकदमै धेरै घिन आउँछ के, खोइ के भएको हो, अनि घिन आउँछ। उसलाई यति सफामा राख्नुपर्छ, सफामा राख्नुपर्छ। अनि अर्को चाहिँ उसलाई त्यो मैले नङ नपाल्नुको कारण पनि यो हो कि उसलाई त्यो मेरो नङभित्र अलिकति केही मात्रै देख्यो भने पनि उसलाई लास्ट घिन लाग्ने, यो पुछ्नु पुछ्नु लगाइहाल्ने क्या, यो निकाल्नु निकाल्नु। अनि उसको आफ्नो थोरै नङ भयो भने पनि मामा नङ काटिदिनु भन्छ के। त्यो चाहिँ पहिल्यैदेखि नै उसले थाहा पाएदेखि नै नङ काटी मागेको, नङ काट्छ। अनि मैले 5 वर्षसम्म चाहिँ, अब यो 5 वर्ष भइन्जेलसम्म चाहिँ नङ नपाल्नु पर्यो भन्ने निर्णय गरेको है। अनि साह्रो सफा खोज्छ यो। अब अस्ति समुद्र लगेको, समुद्रमा जति पटक त्यो बालुवा लाग्छ त्यति पटक पखालेको पखालेकै पखालेको पखालेकै गर्छ कि। अनि नेपालमा हुँदा एकदमै धेरै बिरामी हुन्थ्यो। अब त्यो बिरामी भएको त म अरूलाई भन्दिनँ थिएँ होइन, तर किन बिरामी हुन्थ्यो भन्दा त्यो उसलाई घिन लाग्थ्यो रहेछ क्या। कोठाहरू सफा गरेको गरेकै गरेको गरेकै भए पनि। एकछिन पर्ख न प्लिज, एकछिन स्टप, म यहाँ बोल्दैछु बुझ्यौ? सफा गर्ने भए पनि एकदमै धेरै ऊ चाहिने क्या यसलाई, एकदम सुग्घरी खालको छ। ल अब म यसलाई सुसु गराउँछु है त। अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ। अब यहाँ एक दुईवटा केही खानेकुराहरू किन्छौँ। यसरी पो क्यामेरा। हजुर, हजुर। पापालाई आइया छ। अब हामी चाहिँ यहाँ चिप्सहरू किन्यौँ, अनि त्यसपछि हिँडेको। खान्छ। अहिले यो भिडियो बनाउँदै थिएँ, तिमी भित्र गएपछि होइन, भिडियो बनाएको, सुहायो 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 भनेको भिडियो बनाउँछु। अब पछाडिको गाडी बाटो हिँडेको मात्र कति भिडियो बनाउनु त सबै भिडियोहरूमा छ खै। अनि अब चाहिँ गफ गर्दै गर्दै हिँडेको बनाउनु पर्यो भनेर क्या। अझै कति लाग्छ अझ टाइम?
1 घन्टा।
अझै 1 घन्टा पो छ त ड्राइभिङ। तर आज अलिक उ छैन, बाहिर घाम छैन। घाम नभए पनि तातै हुन्छ फेरि। यहाँभित्र मात्रै एसी भएर। धेरै चिसो भएन एसी त। अब बिचबिचमा फेरि जोड्दै गर्छु भिडियो। अघिको भिडियो भाइले पुरै बिगारिदिएको छ क्या, चुहायो चुहायो भनेर। हामी चाहिँ फेरि पनि फिसिङ गर्न आएको। ए, हात कहाँ लाँदैछ? खै? ऊ त्यहाँ पो रहेछ। अबुई। भाइले भनेको हो, मुना खुच्चुना अरे क्या त्यो। ठुलो पो रहेछ त त्यहाँ त। खै खै। यता आऊ सानो। अनि उ त्यो वेट। हान्नुहुन्न बाबा, यता आउनु। यता आउनु ले, यहाँ आएर उमा बस्नु, कुर्सीमा बस्नु, तपाईँको चेयरमा बस्नु। ऊ आयो है यता। आऊ बस। ल यहाँ बस, अँ लु बस ल तिमी। होइन, यहाँ बस न, बस। ओके। Thank you सानो। लु बस्नु यहाँ, चेयरमा बस्नु न। ए, यहाँ लाउनु न, यहाँ त पानी राख्ने ठाउँ हो नि त। सानो, यस्तोमा राख्नुहुन्न के है। ओके। अस्तिकै ठाउँमा आएको हामी चाहिँ फेरि, तर आज चाहिँ विकेन्ड भएकोले गर्दा धेरै मान्छे रहेछ यहाँ चाहिँ। अब हामी चाहिँ बिचतिर जान्छौँ कि हेरौँ अहिले कस्तो हुन्छ। खुकुना अरे बाउ त्यो।
मामा,
अनि उही आउँदा आउँदैछ है।
मामा।
हो, फेरि बाउले
मामा।
हजुर। टुन दिनु। धेरै होइन, गाडी फोहोर हुन्छ। ल ल्याउनु, त्यति नै हो, त्यहाँ बसेर खेल्नु। उसको कुर्सी चाहिँ त्यहाँ छ। लड्छ है त्यो, लड्छ है। यहीँ बसिरहेको छ। आज त धेरै मान्छे रहेछ यता। भिड हौ आज त। ल, टेन्ट लगाइसक्यौँ। टेन्ट पनि नहुने रहेछ, यस्तो धेरै समुद्रको हावाले उयो गर्ने रहेछ। फुच्चे त्यहाँ छ। ए, त्यसलाई लाग्छ है।
बाबा।
जाउँ।
कालो चाहिँ कालै भयो। कति मिठो, कति राम्रो। म आउँदिनँ। लड्छ है। त्यो लड्छ है, आत्तिन्छ नि। जाऊ जाऊ। यस्तो धमिलो पानी छ यहाँ। फेरि आज यहाँ छुट्टी भएको दिन भएर होला, आज स्याटरडे विकेन्ड हो नि त, आइतबार शनिबार छुट्टी, अनि त्यही भएर होला यति धेरै मान्छे छ, बिचै खाली छैन। हामी चाहिँ खास फिसिङ गर्नु आएको, त्यहाँ पनि मान्छे बढी थियो र यता आएको। यो दुनियाँमा मान्छे कति चाहिँ रहेछ त भगवान्। उता एक्लै जानु नदेऊ। पानी परिराखेको रहेछ यो, तर अब अहिले पानी पर्ने सिजनै हो, अनि पानी परिराखेको रहेछ। यतातिर चाहिँ फेरि खैरेको बच्चाहरूको फोटोहरू भिडियोहरूमा निक्ल्यो भने एकदम डराउनु पर्ने रहेछ क्या, त्यही भएर अरूको निक्लिन्छ भन्ने डर छ मलाई चाहिँ फेरि। यो पुल होइन त?